नेपालभन्दा लगभग 8000 किलोमिटर परको देश अस्ट्रेलियाबाट अनुकरणीय खबर आएको छ। माथिल्लो सदन सिनेटमा 56.6% महिला प्रतिनिधित्व रहिरहेको पृष्ठभूमिमा तल्लो सदन प्रतिनिधि सभामा पनि महिला उपस्थिति उल्लेखनीय नै हुने भएको छ। जम्मा 150 सिटका लागि भएको निर्वाचनमा अहिलेसम्म 146 सिटको नतिजा आउँदा 66 सिटमा महिला विजयी भएका छन्। तसर्थ प्रतिनिधि सभामा पनि कम्तीमा 44% महिला प्रतिनिधित्व हुने निश्चित देखिएको छ। नयाँ गठन गरिएको 22 सदस्यीय मन्त्री परिषदमा 11 जना महिलाले भूमिका पाएका छन्। त्यसैगरी लैङ्गिक समतायुक्त प्रगतिशील मुद्दा बोक्ने लेबर पार्टीले पनि पहिलो पटक इतिहासमै सबैभन्दा बढी उम्मेद्वार जिताएको छ। यसले 93 ठाउँमा जित हासिल गरिसक्दा 49 जना महिलाले नै जित्नु रोचक विषय बनेको छ। संसदमा उपस्थिति मात्र होइन, परराष्ट्र तथा अर्थ मन्त्रालय जस्ता विश्वभर महत्त्वपूर्ण ठानिने मन्त्रालयको जिम्मेवारी समेत महिलाले पाएका छन्। नेपालमा पनि 2062-63 को जनआन्दोलनपछि राज्य पुनर्संरचनाको माग अग्रगामी बहस र आम एजेन्डा बनेको थियो। त्यस अन्तर्गत समावेशिताको मुद्दा थियो, जसअनुसार संसदमा कम्तीमा 1/3 महिला उपस्थितिको प्रत्याभूति गरिएको थियो। यसै कारण 2063मा गठित अन्तरिम व्यवस्थापिका दुवै संविधान सभा 2074 यताका संघीय संसदमा समेत 1/3को हारहारीमा महिलाको प्रतिनिधित्व हुन सम्भव भएको हो। जनप्रतिनिधित्वमा मात्र नभई राज्यका सबै निकायमा हुने पदपूर्तिमा महिला आरक्षणको व्यवस्था गरिएको हुन्छ। यस्तो नीतिले लैङ्गिक रूपमा राज्यलाई समावेशी बनाउँदै गएको छ। राष्ट्रपति, प्रधान न्यायाधीश वा सभामुख जस्ता गरिमामय पदमा महिलाहरू पुगेका पनि छन्। अनेकौं सकारात्मक प्रतिफल प्राप्त भए पनि तुलनात्मक रूपमा अधिकार र जिम्मेवारी बढिरहने कार्यकारी पदमा भने महिलाहरूको उपस्थिति अझै कम रहेको छ। राजनीतिक नेतृत्व अझै उदार नभएकाले निर्णय प्रक्रियामा महिलाहरूको उपस्थिति अझै मजबुत हुन सकिरहेको छैन। नीतिगत रूपमा नेपालका सबै दल लैङ्गिक मुद्दाप्रति प्रतिबद्ध नै देखिन्छन्, तर व्यवहारमा भने त्यसको पूर्ण प्रतिबिम्ब स्थापित गर्न सकिरहेका छैनन्। 2072मा संविधान जारी भएपछि मुख्य तीन पार्टीहरू काङ्ग्रेस, एमाले र माओवादीले संघीय सरकारको नेतृत्व गरिरहेका छन्। संसदमा महिलाको प्रतिनिधित्व सुनिश्चित होस् भनेर अपनाइएको समानुपातिक निर्वाचन प्रणालीको समेत दुरुपयोग हुने गरेको छ। पार्टीका प्रभावशाली नेताका परिवारभित्रका सदस्य, आफन्तजन, नातेदार वा पैसावालालाई संसद बनाइएका कारण समानुपातिक प्रणालीले आलोचना खेप्नु परेको छ। एकातिर हामीले अपनाएको प्रणालीभित्र नै सुधार हुन आवश्यक देखिन्छ। जुन उद्देश्य र लक्षित वर्गका लागि संवैधानिक र कानुनी व्यवस्था गरिएको हो, सोही अनुरूप त्यसको दुरुपयोग हुनु हुँदैन। त्यसलाई अझ समृद्ध बनाउने उपाय खोजिनुपर्छ भने अर्कोतर्फ कार्यकारी अधिकार प्रयोग गर्ने र निर्णायक भूमिकामा महिलाहरूको प्रतिनिधित्वलाई बढाउँदै लैजानुपर्छ।